60 ml, 30 ml खानेलाई यो एकदम एकुरेट हुन्छ। त्यो 8% हान्नेलाई चाहिँ यो ठिक छैन। यो अक्टोपसको उस देखाएको छ होइन, अब के भन्छ तर मलाई
खान न। अस्तिको पालि काठमाडौँमा नि त नाकमा हानेको हो नि त सबैलाई डङ डङ।
जहाँ पनि खुर्सानी के हो, what is this?
Hi guys, welcome or welcome back to my channel. यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने it's me Nitu Gurung, अनि तपाईँहरूलाई स्वागत छ। सो आज चाहिँ तपाईँहरूले मेरो भिडियोमा देख्दै हुनुहुन्छ यहाँ स्न्याक्सहरू, अनि यो चाहिँ चाइनिज स्न्याक्सहरू हो। आजको भिडियोमा चाहिँ यो चाइनिज स्न्याक्सहरू चाहिँ खाएर चाहिँ कस्तो हुँदो रहेछ भनेर ट्राई गरेर चाहिँ भिडियो बनाउँदैछु। सो आजको भिडियोमा मसँग स्पेसल गेस्ट हुनुहुन्छ हिमाली सांस्कृतिक परिवारको मेरो अग्रज दाई। म उहाँलाई चाहिँ मेरो भिडियोमा स्वागत गर्न चाहन्छु, सबिन गुरुङज्यू। दाई, please do the honours.
Hello, नमस्ते नितु।
ताली ताली ताली।
हाई।
हेलो दाई, सन्चै हुनुहुन्छ?
ल, सबैजनालाई यो नितुको भिडियोमा एकदमै धेरै धन्यवाद अनि thank you.
दाई अलिकति यता आउनु।
सबै चिज चाहिँ खाने हो हामी दुईजना।
ल, आजको भिडियोमा चाहिँ मैले दाईलाई चाहिँ इन्भाइट गर्नुको दुईवटा मेन रिजन छ है, म तपाईँहरूलाई भन्छु। एउटा मेन रिजन भनेको चाहिँ कस्तो भन्दाखेरि हामी 2018मा हामी चाइना जाँदाखेरि खानेकुरा यस्तो नाक लागेर मलाई, म दिदीहरू हामीलाई नुन खान नपाएर हामी बेहोस हुनेवाला थियौँ, तर दाइले चाहिँ त्यहाँभरिको सब खानेकुरा ट्राई गर्नुभएको थियो। अनि त्यहाँको त्यो त्यति बेला चाहिँ हामीलाई फेरि कस्तो 5 स्टार हरेक जुन जुन ठाउँमा पनि हामी गयौँ नि त्यहाँ चाहिँ 5 स्टार 7 स्टारमा राखेको थियो कि है। अनि त्यसले गर्दाखेरि त्यहाँको खानेको सेक्सन मात्रै भन्नुपर्दाखेरि हाम्रो सेन्ट मेरिजको एउटा बिल्डिङको त्यत्रो थियो, खानेको सेक्सन मात्रै त्यत्रो थियो।
लगभग त्यसो थियो, त्यो
दाइले त्यहाँको के खानु भएन होला, ओ my God, त्यो अक्टोपसबाट लिएर त्यस्तो सुरुप सुरुप पार्ने त्यो के
यहाँ भन्दाखेरि चिप्ले किरा भन्छ कि र चिप्ले किरा त खाने भयो, शङ्ख किरा नि खाइयो जस्तो बेलामा चाहिँ।
त्यति बेला यति यो त्यो सबै ट्राई गर्नुभयो। अनि मैले त्यही भएर मेरो यो भिडियोको लागि चाहिँ सबभन्दा राम्रो के भन्छ कन्टेन्डर हामीले चाहिँ मैले चाहिँ सबिन दाइलाई देखेँ,
शाबाश बेटा, बहुत बढ़िया।
त्यही भएर दाइलाई इन्भाइट गरेको। अनि यो खानेकुराहरू चाहिँ तपाईँहरूलाई लाग्न सक्छ कहाँबाट मसँग यत्रो धेरै खानेकुरा कहाँबाट आयो भन्नु होला। यो खानेकुरा चाहिँ मलाई मेरो बहिनी, मेरो साथी भनौँ, उहाँ चाइनादेखिको चाइनिज साथी तिङतिङले चाहिँ मलाई पठाइदिएको थियो। अब यत्रो धेरै खानेकुरा त म खान सक्दैन, अनि त्यसले गर्दाखेरि अनि मैले दाइलाई इन्भाइट गरेको। अनि हाम्रो ग्रुपमा मैले अरूलाई पनि सम्झेको थिएँ, एकदम धेरै मनबाट नै सम्झेको थिएँ, तर तपाईँहरूले चाहिँ खानुहुन्न, अब हाम्रो केटी साथीहरूले पनि खाँदैन। अनि सञ्जयलाई नै सम्झेको थिएँ, सञ्जय चाहिँ अलिकति व्यस्त छ, कार्यव्यस्तताको कारणले गर्दाखेरि आउनु सक्दैन अरे, त्यही भएर यो भिडियो चाहिँ हामीले नै सुरु गऱ्यौँ। त्यही भएर दाइ आज यहाँ हुनुहुन्छ।
टाढा। फर्स्टमा अब यस्तो होला, नितुले बोलाउने नियम त एउटा भयो के अरे, खास यो खान नसकेर मलाई बोलाएको मैले थाहा पाइसकेको छु। खासै फुडी त होइन, तर जस चाइनामा जाँदाखेरि टेस्ट चाहिँ मलाई म्याच गरेको थियो त्यो 18मा जाँदाखेरि। अनि योभन्दा 2 वर्ष अगाडि हामी हङकङ जाने बेलामा पनि हामीले त्यो कोरियन रेस्टुरेन्टमा जाँदाखेरि लगभग फ्लेभर त त्यही आएको थियो, तर चाइनाको चाहिँ टिपिकल त्यो टेस्ट नै अर्को थियो, तर त्यहाँको चाहिँ अलिकति नेपालीको फ्लेभर अनुसारले होला। तर यो चाहिँ ओरिजिनल चाइनिज हो। यो ओरिजिनल चाइनिजमा अब फेरि अब रिभाइभ हुन्छ, अब 5-6 वर्ष पछाडि फेरि ब्याक टु चाइना 2018।
वाइबाट त्यही त, त्यति बेला त्यस्तो नाक लागेको थियो गाइज, अहिले त जाँदा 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 अलिकति बानी पनि भइसक्यो। अनि जुन हामीले यो चाइनिज भनेर हामी जुन चाइनिजमा जान्छ नि त्यो चाइनिज होइन है गाइज, त्यो त हामीलाई फ्लेभर
त्यो त होइन, त्यो त नेपाली अनुसारको हल्का फ्लेभर एडेड भएको छ। अस्ति त्यो हाम्रो समिता बहिनीले पनि त्यही भन्दै थियो, उसले खाँदाखेरि चाहिँ चाइनिज भनेर हामीले लग्यो उसलाई, तर उसले चाहिँ ठ्याक्कै तिम्रो गाउँमा जस्तै छ र भनेको त अलिकति नेपाली इन्ग्रेडियन्टहरू चाहिँ एड भएर रहेछ, तर यो जस्ट तिमीहरूको लागि त ठिक हो, मेरो लागि चाहिँ ठिक भएन भनेर उसले चाहिँ मलाई मिस गरे। जस्तो यो खानेकुरा पठाइदिएको तिमीले हो, धन्यवाद।
अनि तपाईँहरूले चाहिँ समिता को हो भन्नु होला, तिङतिङको नेपाली नाम चाहिँ समिता हो, त्यही भएर चाहिँ त्यसरी सुरु गर्न लागेछ।
मलाई त्यसमै कम्फर्टेबल भयो, उसले मलाई दाई भनेर बोलाउँछ, अनि मैले टिङ टिङ भन्ने भन्दाखेरि नेपाली नामले गरेँ भने उसलाई रेस्पेक्ट पनि हुने भयो, माया पनि हुने भयो।
दाई भन्छ,
सो नेपालीलाई अलिक बढी माया गर्छ उसले।
उसलाई एकदम मन पनि पर्छ बाई the way. ल, आज चाहिँ हामीसँग यति धेरै खानेकुरा छ, अनि अब मैले चाइनिज आउँदैन के छैन, अब यति धेरै खानेकुरा छ, मैले आफैले नचिनेको भएर मैले चाहिँ गुगल सर्च गरेर यहाँ लेबलिङ गरेर लिएर आएको छु, के के हो के के हो, एक्सपेक्टेसन भर्सेस रियालिटी नै हुनेवाला छ आजको खानेकुराहरू चाहिँ।
कोही कोही त यस्तो होला नि त, अनि कोही कोही त पकाएर खाने होला नि त, अनि काँचै खायो भने त जान्छ होला नि त तिम्रो म त। अनि
होइन होइन दाइ, सबै उसो अरे, म नि त्यही सोचेर मैले नखाइकन नि अब भनौँ भने के भनौँ फालेको पनि, तर त्यतिकै खाने हो अरे यो।
त्यही
ल ठिकै छ, अब चाहिँ हामी ढिला नगरिकन यो खानेकुराहरू ट्राई गर्न जाँदैछौँ।
कहाँबाट सुरु गर्ने न?
अनि एक दुईवटा चाहिँ मैले नि ए ला दाइ, मैले त चिसो ल्याउँछु भनेको बिर्सेछु,
चिसो अब छोडिदियो, अब चिसो अब भरे यो भ्याएर गएपछि चिसो खाने।
ल इफ के भन्छ अरे यो खानेकुराहरू कस्तो टेस्ट, मैले एउटा दुइटा टेस्ट पनि गरेको छु, खतरनाकै छ। इन बिट्विन खान सकेन भने फेरि वहीँकै उसहरू है मिठाईहरू छ, त्यही भएर यसो पिक गरेर चाहिँ आफूलाई अलिकति सजिलो हुनको लागि ल मिठाईहरू पनि छ। ल अब सुरु गरौँ है त दाइ।
ल प्लिज।
कहाँबाट सुरु गर्ने? पहिला त फ्रुटहरूबाटै सुरु गरौँ क्या है। यो चाहिँ अन्जिर फ्रुट रे के, ड्राई फ्रुट अरे। अन्जिर भन्ने थाहा छ दाइ?
ए अन्जिर भने नेपाली नाम होइन नि त, इन्डियन नाम हो अन्जिर।
ए हो र, सायद होला, तर त्यसको बुटो मैले रिसर्च गरेको छु, त्यो यस्तो मैले त्यहाँ फोटो राखिदिन्छु, त्यो हरियो हरियो त्यो हुँदो रहेछ, त्यो रुखमा यस्तो यस्तो टाँसेको क्या, यहाँ त्यो मासु पलाए जसरी रुखमा टाँसिँदो रहेछ।
त्यो चाहिँ टाँसिन्छ अरे।
हामीले चाहिँ त्यसलाई के होइन भनेर वास्ता गर्दैनौँ, तर त्यो चाहिँ यस्तो उनीहरूले चाहिँ यस्तो खानेकुरा बनाउँदो रहेछ। यो चाहिँ सुरुमा फ्राइडबाट ल
त्यो मिठो चक्लेटी चक्लेटी फ्लेभर आयो, अङ्गुर अङ्गुर जस्तो कस्तो कस्तो छ।
यो चाहिँ यस्तो छ। ल खाइदिउँ है त दाइ, चेस।
Taste first bite. माडा जस्तो रहेछ।
Not bad, माडा जस्तो है। माडै भन्नुपर्छ,
माडै भन्नु पऱ्यो।
माडै हो। म फेरि धेरै माडा खाँदिनँ के गाई।
खट्टो खट्टो जस्तो त्यो माडा पसलमा पाउने खट्टोको फ्लेभर आयो।
खट्टोको फ्लेभर आयो, साँच्चै खट्टो हो, खट्टो। यो चाहिँ
म त टोटली ब्ल्याङ्क है फेरि, केही पनि थाहा छैन मलाई।
मैले एउटा दुइटा खाइसकेको छु। यो चाहिँ माछा हो, के भन्छ अरे, यस्तो छ। यो चाहिँ मलाई चाहिँ मिठो लाग्यो दाइ। उनीहरूको त चाइनिजहरू त कति एडभान्स, अहिले एकदम राजनीतिक माहौल चलिरहेछ, तर राजनीतिक माहौलमा पनि हामी यो यसो रमाइलो हानिदिउँ, कहाँ सधैँ सधैँ तनाव मात्रै हुन्छ। ल यहाँ राख्ने कि यहीँबाट टिप्ने दाइ? ल चाख्नु त दाइ,
यो त
म एउटा यहीँबाट यसरी।
माछै हो, म खाइदिएँ। चेस, उसले चेस गर्नु खोजेको थिएँ, मैले खाइदिएँ। भयो।
तर मलाई मिठो लाग्यो क्या।
यो माछै भयो नि। 60 ml 30 ml खानेलाई यो एकदम एकुरेट हुन्छ। त्यो 8% हान्नेलाई चाहिँ यो ठिक छैन यो। तर पिरो चाहिँ लास्ट रहेछ।
खाँदै जाँदाखेरि झन् पिरो हुँदै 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 जाने कि है। अब सुरु गरिसक्यो त अब सुरु भइजाऊँ न होइन।
सुरु फास्ट फास्ट फास्ट।
दाइ गेस गर्नु यो के हो? अनि फर your kind information, ससेज जस्तो
यो ससेज ससेज जस्तो देखेछ मैले त त्यस्तो लाग्यो। गुलियो त पक्कै छैन यो।
यो गाइज, यो ससेज होइन, यो चाहिँ स्क्विड हो। तपाईँलाई थाहा छ स्क्विड भने? अनि यो चाहिँ स्क्विड हो अरे कि, मलाई पनि थाहा थिएन है, हेर्दै यस्तो डर लाग्ने छ। ल अब हामी यो स्क्विड पनि ट्राई गर्छौँ है। सो ल दाइ,
हा पिरो भयो। यो चाहिँ अब अलि राम्रैसँग डराइ डराइ खानुपर्छ।
ओ my God,
काँचो बास्ना आयो कि यो चिसो जस्तो बास्ना आयो कि त्यो चेस, तर यो मिठै हुन्छ होला। पाङ्रा पाङ्रा खायो जस्तो फ्लेभर पनि not bad. अघिको चाहिँ पिरो भयो, यो सक्छ।
यो चाहिँ सफ्ट छ, सादा,
ससेज जस्तो सम्झेर खाएको।
भित्र चाहिँ राम्रै मासुहरू हालेर चाहिँ हालत खराब हुन्छ क्या।
मलाई त मिठो लाग्यो, फेरि खान्छु।
दाइ तपाईँलाई यो मन पऱ्यो, म यो तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु।
यो मलाई मन पर्यो, यो मैले अब छुट्टै खाने, यो गिफ्ट हुन्छ यो। त्यही भएर अघि नै भने नि त चाइनिज खानेकुरा मनपर्छ कि मलाई।
ल अब नेक्स्ट चाहिँ यो छ। तपाईँले यो हेरेर के भन्छ?
यो त अक्टोपस हो।
Are you sure? बाजी ठोक्ने
अक्टोपस हो कि यो अक्टोपसको पुच्छरै पुच्छर देखाएको छ।
तपाईँ दाइ, म रिजल्ट भन्नु ढुकढुक भयो नि तपाईँले।
भएन, यो अक्टोपसै हो कि।
यो तपाईँ एकदम 110% रङ हुनुहुन्छ, किनभने अक्टोपस होइन।
100।
अनि मेन कुरा भनेको यो नन भेज नै होइन, भेज हो यो।
यो त मुला जस्तो छ त।
त्यही त भने यो खान न।
यो अक्टोपसको उस देखाएको छ होइन, के भन्छ होला।
यो खास मसँग ठुलो प्याक पनि थियो, तर यो मनपर्छ कि मन पर्दैन अनेस्टली मलाई चाहिँ ठिकै ठिकै लाग्यो एकचोटि खानको लागि, तर मनपर्छ कि पर्दैन भनेर मैले नखोलेको हो है।
जस्तो सेन्ट चाहिँ त्यस्तो ठ्याक्कै अक्टोपसै आयो।
खाँदाखेरि चिकन जस्तो छ फेरि, तर यो ए प्लान्ट बेस्ड हो है यो खानेकुरा चाहिँ।
रहेछ।
अहिले चाहिँ मलाई धेरै चाइनिज खाइसकेको भएर होला मलाई चाहिँ टेस्टहरू चाहिँ ठिकै ठिकै लागिरहेछ, लाइक खान सक्ने चाहिँ छ। पहिला त गाइज कस्तो साउन्ड भएको थियो भने नुन नखाएर घुम्न गएको मान्छे बेहोस हुन लागेर हाम्रो गाइडले हामीले चाहिँ नुन त्यसरी खाँदो रहेछ भन्ने थाहा पाएर पछि लास्ट लास्ट दिनमा के गरेको भन्दाखेरि भातमा धरी नुन हालेर दिएको।
भातमा नुन हालेर दिएको।
हाम्रो के भन्छ अरे टेस्ट अलिकति उस पिरो पिरो भइरहेछ, अलिकति गुलियोतिर जाऊँ है। यो चाहिँ बनाना चिप्स रे है, यो चाहिँ
ए केराको उस रहेछ, केराको
केराको ताना सुकाएको ड्राइड।
छ होइन। यो अब नेपालमा खास किरिया बस्दाखेरि खान्छ, तर यो चाहिँ ड्राई फ्रुट अब अर्काको देशमा यस्तो हुन्छ क्या। अब स्पेसल ओकेजन चाहिन्छ, तर यहाँ हेर्नु न, यो मिठाई कस्तो मजाको।
यसमा अलिकति सुगर पनि हालेर क्या, होइन होइन पछि खाँदै जाँदा त छैन क्या।
चिनी छ, चिनी आहा। अघि नै सुरुमा मैले यो समातेको थिएँ, यो कस्तो रहेछ यो गरौँ न।
ओके, यो पनि बिट प्रोडक्ट गाउँको हो अरे कि यो सबै गाइज, यो म्याक्सिमम् यो। अनि यो चाहिँ सबभन्दा फेमस है यहाँ नेपालमा नि, कति बच्चाहरूले किनेर खान्छ नि त। यो यिनीहरू सबै गाउँको रे के,
यो यस्तो यस्तो एकदम फेमस छ यो।
गाउँको रे। अब हामी यो चाख्छौँ। अनि कतिजना मान्छेहरूलाई अब चाइनिज खानेकुरा मनपर्ने मान्छेहरूलाई चाहिँ हाम्रो रियाक्सन दिएर चित्त नदुखाउनु होला। अब हामी चाहिँ अब पहिले एक दुईचोटि खाने मान्छे। गाउँको रे के, एकदम च्यु स्ट्रेची छ होला यो चाहिँ अलिकति।
चाउमिन जस्तो।
आज त अलिक खान सकेछ, आज अलिक खान सकेछ। पिरो चाहिँ अति पिरो, डेन्जर पिरो।
पिरो। तर मलाई चाहिँ फ्लेभर मिल्यो। अरूले भएको भए हाकिन चाहिँ प्याकेट खोल्ने बित्तिकै नाकमा हान्छ कि यसको सेन्ट चाहिँ। तर मलाई
अस्तिको पालि काठमाडौँमा नि त नाकमा हानेको हो नि त सबैलाई डङ डङ।
त्यो फर्स्ट टाइम खाने अनि मन पऱ्यो।
पिरो चाहिँ अति पिरो।
पिरो।
एउटा यो ट्राई गरौँ न, योहरू त अब पालो जाँदैछ नि। यो पनि प्लान्ट बेस्ड हो दाइ। ल यो चाहिँ एकदम फेमस। ए सरी सरी, अँ
त्यो ठुलो मलाई होला नि, मलाई थाहा छ तिमीले मलाई। गुलियो नुनिलो कस्तो कस्तो ठिकै।
यो चाहिँ गुलियो नुनिलो। हुन त चाइनिज फुडहरू चाहिँ वर्ल्ड वाइड फेमस रहेछ होइन। अनि फेरि यही मात्रै चाइनिज खानेकुरा, फेरि यही मात्रै चाइनिज खानेकुरा होइन, थुप्रै अरू पनि छ। यो चाहिँ मैले सुनेको सिचुवान प्रोभिन्सको चाहिँ एकदम फेमस खानेकुरा अरे। अनि मेन भनेको चाहिँ यो चाहिँ तिङतिङको फेभरेटहरू।
हेर्दाखेरि अर्कै देखेँ नि, मलाई त टेस्ट मिलेको के अरे, अब अरूलाई त मिल्दैन होला। त्यतिको नाम चाहिँ थाहा भएन।
तर खाइयो चाहिँ यो सेम सेम हो।
सेप हेर्दाखेरि चाहिँ यो खाइन्छ जस्तो लाग्छ।
त मैले चाहिँ सबै खान सक्दिनँ, त्यो भएर सानोलाई खोज्छु ल।
जहाँ पनि खुर्सानी के हो, what is this?
खुर्सानी छ ए दाइ, यसलाई चाहिँ मैले यसरी खाएको देखेको थिएँ, मैले देखेको टिकटकहरूमा, उसमा यसलाई यसरी बेटारेर एकैचोटि खाने रे।
Mobile पनि
आया मेरो आज हालत खराब हुनेवाला छ।
अहिले त त्यस्तै हो, भोलि बिहान चाहिँ हालत खराब हुन्छ जस्तो लाग्छ।
यो टेस्ट चाहिँ मैले अझै पचाउन नसकेको रहेछु। नठिक।
नपाकेको माछाको जस्तो सेन्ट आएको कि। बिरो नुन एकदम धेरै चर्को, अनि खुर्सानी सोचेको थियो तर नुन चर्को रहेछ यसमा।
एउटा मात्रै खानु पर्दो रहेछ। यो
त्यो मिठाई हो।
होइन, यो चाहिँ याक मिट हो, चौरी गाईको, रियल चौरी गाईको।
त्यो त मासु त्यो त मासु त यहीँ खाइहाल्छ नि।
यो यस्तो बवाल छ, यो टेस्ट दामी छ।
अब यो
अनि यो पनि चौरी गाई नै हो। यो चाहिँ सफ्ट छ, यो चाहिँ पिरो छ कि, यो चाहिँ त्यति पिरो छैन। यिनीहरूको डिफ्रेन्स भनेको त्यति मात्रै हो।
यस्तो रहेछ नि त, यता केटी रहेछ यता केटा रहेछ कि, त्यही भएर
अब how do you know this is केटा एन्ड केटी? यहाँ पो छ, तर यहाँ कहाँ त केटा?
यता केटी त्यहाँ गोरु छ नि त।
चौरी गोरु। किनभने चौरी गाई भन्छ नि त, चौरी गोरु। यो चाहिँ मेरो वान अफ the favourite है, यो उसले तिङतिङले पठाइदिएकोमा।
यो भित्र एउटा छ कि के हो?
अझै अर्को पनि छ दाइ, हजुरले रङ खोल्नु भयो नि दाइ।
हो
ए दाइ यार, यता यसरी जाने गरी।
त्यो भित्र नि अझै पनि प्याकेट छ, पानी फुस्क्यो।
कस्तो मजाले प्याकिङ भएर के कतै लिक नहुने यस्तो हुने है।
यो चाहिँ अन्तरिक्षमा गयो जस्तो होइन, एस्ट्रोनटहरूले खानेकुरा चाहिँ यस्तैमै प्याक हुन्छ है गाइस। मैले कहिलेकाहीँ इङ्ग्लिस फिल्महरू हेर्छु कि अलिअलि, आजभोलि
ओहे
के थाहा त नि अब यो भित्र झोल छ भनेर। मैले त फेरि बहिनीले सुकुटी भन्यो, सुकुटी भन्यो, ए नबिग्रियोस् भनेर उस रहेछ क्या हाम्रो के अरे अब लप्सीको अचार मुलाको अचार बनाउने न तेल धेरै हालेर राखेको जस्तै।
सुकुटी नै हो दाइ, तेलहरू हालेर उसो क्या। मासुको अचार
ल
मलाई त एकदम मनपर्छ यो त। तर जस्तो गरेर नि यो त मलाई मनपर्छ।
हिउँ हिउँ बसा त यता बास्ना
ल है,
खायो तिम्रो पाइन्ट म
यहाँ रहेछ। यो त म जति आयो नि खान सक्छु यहाँ।
भैँसीको मासु जस्तो छ
तर त्यो पिरो रहेछ।
यो भात। किन मलाई भात मात्रै याद आइरहेको छ घरिघरि।
मैले भातसँग खाएको दाइ, हजुरलाई राखिदिन्छु म भातसँग खानुको लागि। यो दाइलाई मैले भातसँग खानलाई राखिदिन्छु है गाइस।
अब त्यही चाहौँ न अघिको यही।
यो होला, यो चौरी क्या सेम सेम हो जस्तो लाग्छ, चाहौँ न त।
त्यो झन् पिरो हो जस्तो लाग्यो त अहिले त।
ओके है, उल्टो भयो क्या हाम्रो एजम्सन।
यो अलि उल्टो भयो क्या।
ल है, बी केयरका साथ फोड्नु होला दाइ।
ल यो कहाँ बफ हो त नि, के अरे बफ अरे यो माछा रहेछ नि त, माछा रहेछ यो।
होइन
यी आँखा छ त यहाँ कि खुर्सानी?
जे पाइ त्यही याक मिट हो कि यो, मैले रिसर्च गरेको हो दाइ, भन नि।
खुर्सानी हो। ए होइन खुर्सानी रहेछ क्या त्यहाँ, मैले आँखा भनेर।
यो पनि याक मिट होला।
खाजा खाने बेला नि भएको थियो, बहिनीले ल्यायो, मलाई त आनन्दै भयो जिन्दगीमा यति धेरै खाना।
चेस ल
जिन्दगीमा यति धेरै स्ट्यान्डर्ड खानेकुरा धेरै पटक खान पाएन, 3-4 पटक हो, यो चाहिँ चौथो पटक हुन्छ होला। भोक लाउने बेलामा यस्तो स्ट्यान्डर्ड के।
योभन्दा यो अझै फ्लेभर धेरै रहेछ अनि अलिक पिरो रहेछ यो।
पिरो नि औडै पिरो रहेछ।
ओ यो त पिरो रहेछ यार। ओ मैले त हेर्नु न, यो हेर्दाखेरि फ्रुटको त्यो छिर्का पारेको त्यो जस्तो देखिँदैन, तर यो नरहेछ त्यसको बाजे।
के रहेछ त यो मासु?
यो के भन्छ अरे उस सी फुड। यो देखाऊँ न,
मुस्ताङको आँपको सुकुटीको इमेजिनेसन गरेर खाएको त गुलियो पो रहेछ।
मैले नि त्यही भन्न लागु। Not bad. यो चाहिँ
Not bad. Daily खाजामा युज गर्न मिल्दो रहेछ हाम्रो।
मैले अहिलेसम्म अरू सबै खाएको ठिक छ, यो दुइटा चाहिँ मलाई अलिकति गाह्रो भयो। यो चाख्दिनँ है त, यो वाला टोफु
म चाहिँ पिरो नखाने भएर मात्रै यस्तो भयो, नत्र मलाई टेस्ट त टेन्सन भएन, पिरोले चाहिँ हरि भयो मलाई।
हो। टोफु यो उस भनेको सोयाबिनको है, फेरि यिनीहरू सबै कलेजोमा खाँदाखेरि पनि उस हो, सोयाबिन कि भटमास हो, भटमास हो क्या भरे दुइटा भएन
सोयाबिनको हेर्दाखेरि कलेजो पाङ्रा जस्तो छ, तर सोयाबिनको भटमास भनेको अब म नि फेरि यहाँ ज्ञानी भइरहेको यो सोयाबिन भनेको इङ्ग्लिसमा भयो, भटमास भनेको नेपालीमा भयो नि त नि।
हो, त्यो त मलाई थाहा छैन।
ए my God, ठिकै। यो खाँदाखेरि चाहिँ त्यो
Not bad है यो चाहिँ।
ठुलो खसीको कलेजो खाए जस्तो भयो, फ्लेभर नि लगभग त्यस्तै छ, अलिक पिरो मात्रै।
अँ त्यस्तै छ, मासु खाए जस्तै छ। ओहो
त्यो त्यही plate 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 plate.